आज चाहिँ प्रेम देसारज्यूको चाहिँ खेतमा हामी आएको छौँ र असारको आज 27 गतेको दिन हामी चाहिँ यहाँ छम्पी भन्ने ठाउँमा प्रेम देसारजीको चाहिँ धान रोपाइमा आएको छौँ। असारको अन्तिम रोपाइमा आज गोरु पनि जोतिरहेछ यहाँ र काठमाडौँ भ्यालीमा चाहिँ गोरु जोत्दैन भन्ने एउटा उयो थियो, तर यो चाहिँ काठमाडौँ पर्दैन रहेछ, यो चाहिँ छम्पी भन्छ। हाम्रो कृषकहरू गोरु जोतिराख्नु भएको छ। यो चाहिँ धानको बिउ उखाल्दै गरेको हो र
मलाई घ्याम्पलाई
पो
साह्रै
धमाधम धान रोपेको रोपेकै हुनुहुन्छ हाम्रो गीता नेम्बाङ बहिनी र उहाँको बहिनी। बिउहरू ओसार्दै गरेको। फेस अफ the year हाम्रो ब्युटी बहिनी पर धान रोप्नु हुँदैछ र आजको यो खेत पनि उहाँहरूकै हो। प्रेम देसारको छोरी face of the year Beauty चाहिँ उहाँ धान रोप्नमा व्यस्त हुनुहुन्छ आफ्नो भाइलाई साथमा लिएर। यो चाहिँ यहाँ चाहिँ उहाँहरूले चाहिँ आफ्नो रीति अनुसारको खेतालाहरूलाई जाँड दिनुहुँदैछ। यसलाई के भन्छ जाँड? तपाईँहरू के भन्नुहुन्छ? छ्याङ जाँडै भन्नुहुन्छ?
हामी जाँडै भन्छौँ, जाँडै भन्छौँ।
ए
सगुन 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 यी खान लागेछौँ हामी त।
सगुन दिनुहुँदैछ र हाम्रो हलो जोत्ने दाईहरू चाहिँ सगुन खानुहुँदैछ, जाँड खानुहुँदैछ।
यी कहिले भेट होला छैन बाको हेटुरा नारायण गेट, हेटुरा नारायण गेट। के नाच्ने अब?
मादल भए पो ठटाउनुलाई।
साङ्लो पानी धमिलो मन किन हेटुरा नारायण गेट, हेटुरा नारायण गेट। जहिन सरर त्यहाँ उ छ नि।
चुरोट ल्याउनु।
चुरोट त्यहाँ छ, त्यहाँ।
छैन भयो।
नमस्कार प्रेमजी,
नमस्ते।
यो तपाईँहरूको आज रोपाइ हो?
हो एकदम।
अनि आज रोपेको धानले चाहिँ तपाईँहरू कति महिना खानु पुग्छ?
ए खासै अब धान अब आज हामी रोपाइ गर्दैछु, एक वर्षलाई खानालाई पुग्छ। जे होस् एक वर्ष हामी किनेर चाहिँ खाँदैन चामलहरू चिउराहरू।
आज धेरै नै खेतालाहरू देखिन्छ साइडमा होइन, कतिजना खेताला छ?
ए सबै गरेर तपाईँको रोपाइ रोप्नेहरू मलाई अब हाम्रा दिदीबहिनीहरू तपाईँको 25 जना जति, 25-26 जना हुनुहुन्छ। र अनि तपाईँको बौसे गर्नेहरू 10 जना, 5 जना, 6 जना, 7 जना जति छ।
हजुर।
र अनि तपाईँको दुई हल गोरु भनौँ न।
अनि उहाँ रोप्ने रोपाइ आज धान रोप्न आउनेहरूलाई चाहिँ एक दिनमा कति तपाईँहरू पैसा दिनुहुन्छ?
ए अहिले अलिक महँगो भइसक्यो तपाईँको जुन अब हामी एकजनालाई 400 रुपियाँको दरमा चाहिँ तपाईँको जुन ज्याला चाहिँ पे गर्छु, खाजासाजा खुवाउँछु।
कति घन्टा काम गर्नुहुन्छ उहाँहरू?
अब काम त तपाईँ नसकुन्जेल गरिन्छ, करिब करिब तपाईँको अब हामी अलिक बढी दुई चारजना बढी ज्यामी राख्छु, त्यो भएको कारणले गर्दा छिटै सकिन्छ।
हजुर।
र प्लस तपाईँको
खाजा पानी?
कामको लागि चाहिँ कति घन्टा गर्छ भनेर भन्दा यति घन्टा नि भन्ने हुँदैन, न्यूनतम तपाईँको 6 घन्टा या 7 घन्टामा सकिन्छ, 7 घन्टा 8 घन्टा भनौँ न।
उहाँहरूलाई दुई छाक खाजा र एक छाक खाना दिनुहुन्छ कि कस्तो?
अब हाम्रो यस्तो छ नेवारी चलन अनुसार तपाईँको जुन अब हामी रोपाइँ गर्दा रोपाइँ गर्छु।
हजुर
अब तपाईँको हाम्रो अब चाहिँ पहिला परम्परादेखि चलिआएको तपाईँको ठुवा जाँड खुवाउनै पर्यो।
हजुर हजुर
अनि त्यसको अलावा तपाईँको अब मासु र चिउरा पनि दिनुपर्छ।
हजुर
बिचमा एकपटक तपाईँको हामी उहाँहरूलाई चाहिँ आलुको व्यवस्था गर्छ, आलु खुवाउँछु र टाइम टाइममा छ्याङ दिइरहनुपर्छ, जाँड भनौँ न छ्याङ।
हजुर। हस् त प्रेमजी, तपाईँको आज हामी तपाईँहरूको छम्पी भन्ने ठाउँमा चाहिँ तपाईँको खेतमा हामी पनि आउने अवसर पायौँ, खुसी लाग्यो। धन्यवाद प्रेमजी।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र साथै तपाईँको जुन अब यो अहिले छम्पी, पहिला यो छम्पी अहिले पनि नाम त छम्पी नै छ, अहिले गोदावरी नगरपालिका अन्तर्गत 10 नम्बर वडामा पर्छ।
ए हस् त, thank you.
Welcome.